The screen. Hello, good evening everyone. Okay, from today actually we are planning to start from the basic itself. So regarding the basic, let's start from journal itself, right? Journal. Actually what is journal? Journal भनेको के हो भन्दाखेरि journal is the primary के भन्छ set of books of accounts के सबभन्दा सुरुमा जब कुनै ट्रान्जेक्सन एउटा अर्गनाइजेसनमा हुन्छ तब हामीहरूले सबभन्दा सुरुमा रेकर्ड राखिने ठाउँ नै जर्नल हो। अब जर्नल राख्नको लागि अभियसली हामीहरूले केही बेसिक सेट अफ रुल्सहरू, सेट अफ अकाउन्ट्सहरू हामीहरूले जान्नुपर्छ। जर्नल जान्नको लागि सबभन्दा पहिले जान्नुपर्ने there are three types of accounts है, तीन प्रकारका अकाउन्ट्सहरू हुन्छन्। ती तीन प्रकारका अकाउन्ट्सहरूमा सबभन्दा सुरुमा आउँछ पर्सनल अकाउन्ट। पर्सनल अकाउन्ट। अब पर्सनल अकाउन्ट भनेको के हो भन्दा यो पर्सनल अकाउन्टले चाहिँ एउटा व्यक्ति वा एउटा संस्था, एन पर्सन अर एन अर्गनाइजेसनलाई जनाउँछ के। लाइक अब कुनै पनि नामहरू आयो है, मान्छेको नाम जस्तै Ram account, Shyam account, Hari account, सँगसँगै यदि कुनै संस्थाको नाम आयो जस्तै अब डिजाइनर्स फर्निचर अकाउन्ट हुनसक्छ, डिजाइनर्स फर्निचर उद्योग अकाउन्ट है, अरू भनेको अब शुभम इन्टरप्राइजेस हुनसक्छ, सेभेन स्टार डिपार्टमेन्ट अकाउन्ट हुनसक्छ। हो यो संस्थाको नामसँग रिलेटेड कुराहरू आयो भने यो कुराहरू चाहिँ पर्सनल अकाउन्टमा पर्छ। मैले अलिकति लेन्थ रिड्युस गरेँ, राइटिङ लेन्थ। अब पर्सनल अकाउन्टमा पर्ने भनेको कि त मान्छेको नाम या कुनै संस्थाको कुराहरू पर्छ के। अब पर्सनल अकाउन्टको एक्जाम्पल लेखौँ पहिले। पर्सनल अकाउन्टको एक्जाम्पलमा जस्तै राम अकाउन्ट, राम अकाउन्टको कुरा आयो है। अर्को भनेको श्याम एकाउन्ट, मान्छेको नाम आयो नि, श्याम एकाउन्ट भयो। अर्को हरि अकाउन्ट भयो, अर्को seven star department account हो। यो अब मान्छेको नाम या संस्थाको नामहरू आयो भने त्यो कुराहरू हामीले राख्ने पर्सनल अकाउन्टमा पर्छ। एसेट्रा लेख्दै मैले। अब अरू पनि हुनसक्छ योदेखि बाहेक, जस्तै अब जोशी एकाउन्ट, मिस्टर के भन्छ शुभम अकाउन्ट भन्न सक्ला, एसेट्रा एन्ड अल, यो सबै कुराहरू पर्सनल अकाउन्टमा पर्छ। अब अर्को खास गरी त हामीहरूले इम्पर्सनल अकाउन्ट भनेर दुई खाले बनाएर देखेको अथवा बनाएर के भन्छ सो गरेको पनि देखेको छ। पर्सनल र इम्पर्सनल गरेर दुई खाले, अनि इम्पर्सनललाई फर्दर डिभाइड गर्ने के, इम्पर्सनल अकाउन्टलाई रियल अकाउन्ट र नोमिनल अकाउन्टमा, त्यसरी गरेर बुझे पनि भयो। अथवा डाइरेक्टली पर्सनल अकाउन्ट पछाडि रियल अकाउन्ट। रियल अकाउन्ट भनेको चाहिँ अब एसेट्स जनाउने के, सम्पत्तिलाई जनाउने कुराहरू, जस्तै हामीसँग भएको क्यास, ब्याङ्कमा भएको ब्यालेन्स है, क्यास ब्याङ्क भयो, अरू भनेको फर्निचर भयो है, कम्प्युटर, ल्यापटप, प्रोजेक्टरहरू, यो कुराहरू एसेट्सको कुरा आयो नि। अब भेहिकल्सहरू हुनसक्छ, यो सबै कुराहरूलाई हामी रियल अकाउन्टमा हाल्छौँ। रियल अकाउन्टको एक्जाम्पलहरू लेख्दाखेरि रियल अकाउन्टमा पर्छ जस्तै क्यास एकाउन्ट है, अर्को भनेको ब्याङ्क एकाउन्ट हुनसक्छ। ब्याङ्क पनि सम्पत्ति हो, हामीले डिपोजिट गरेको रकमलाई हामी ब्याङ्क भन्छौँ है। फेरि क्यास एकाउन्ट, ब्याङ्क एकाउन्ट है, फर्निचर अकाउन्ट, अर्को भनेको मेसिनरी अकाउन्ट हुनसक्छ, भेहिकल्स अकाउन्ट हुनसक्छ, मेसिनरी अकाउन्ट है, भेहिकल्स अकाउन्टलाई सेपरेटली अब van account, car account, truck account भन्न सक्छ, एसेट्रा। यो कुराहरू भनेको रियल अकाउन्टमा पर्छ। र अर्को आउँछ नोमिनल अकाउन्ट। नोमिनल अकाउन्टले चाहिँ यदि अब के भन्छ एक्सपेन्सेस, लसेस है, लाइकवाइज इन्कम गेन्सको कुराहरू आयो भने त्यो कुराहरू हामी नोमिनल अकाउन्टमा हाल्छौँ। जस्तै नोमिनल अकाउन्टको इक्जाम्पलमा पर्छ सेलरी। सेलरी अब हामीहरूले पाउने कुरालाई त फेरि के भन्छ सेलरीलाई हामी इन्कम भनेर ट्रिट गर्न पाउँदैनौँ, किनकि एकाउन्टले सबै ट्रान्जेक्सन्सहरू के भन्छ संस्थाको लागि गर्छ के। अब संस्थाको लागि गर्दाखेरि संस्थाको लागि सेलरी सधैँ एक्सपेन्सेस हुन्छ। सो सेलरी एकाउन्ट, वेजेसको केसमा पनि त्यस्तै पर्छ, वेजेस अकाउन्ट है, सेलरी एकाउन्ट, वेजेस अकाउन्ट भयो। अर्को भनेको रेन्ट एकाउन्ट, इन्कम एक्सपेन्सेसको कुराहरू आयो नि। अब रेन्टको केसमा रेन्ट इन्कम पनि हुनसक्छ, एक्सपेन्सेस पनि हुनसक्छ। यदि हामी रेन्ट कमाउँदैछौँ भने त्यो हाम्रो लागि इन्कम हुन्छ भने, यदि हामी रेन्ट तिर्दैछौँ भने त्यो हाम्रो लागि एक्सपेन्सेस हुन्छ। सो सेलरी, वेजेस भयो, रेन्ट भयो, अरू भनेको सेलरी, वेजेस, रेन्ट, कमिसन हुनसक्छ है, डिभिडेन्ड हुनसक्छ। यो कुराहरूलाई चाहिँ हामी नोमिनल अकाउन्टमा राख्छौँ, commission account etcetera, salary, wages, rent, commission, interest है, एडभर्टिजमेन्ट, यो कुराहरू भनेको नोमिनल अकाउन्टमा पर्छन्। अब ट्रान्जेक्सन्सहरू जर्नलमा रेकर्ड गर्नको लागि प्रत्येक एकाउन्टको आफ्नै फर्मुलाजहरू छन्। त्यो फर्मुलाजहरूमा जस्तै पर्सनल अकाउन्टको फर्मुला हेर्दाखेरि पर्सनल अकाउन्टको formula debit the receiver, debit the receiver, credit the giver है। पाउने मान्छेको कुरा आएको छ भने त्यो डेबिटमा पर्छ, दिने मान्छेको कुरा आएको छ भने त्यो क्रेडिटमा पर्छ। यो चाहिँ फर्मुला भयो है पर्सनल अकाउन्टको। यही फर्मुलाको आधारमा कुनै पनि मान्छेको नाम वा संस्थाको नाम आयो भने त्यो केसमा हामी त्यसलाई पर्सनल अकाउन्टमा ट्रिट गर्छौँ। अर्को छ रियल अकाउन्ट। रियल अकाउन्टको आफ्नै फर्मुला छ। रियल अकाउन्टको फर्मुलामा debit what comes in, debit what comes in, credit what goes out है। यो रियल अकाउन्टको फर्मुला भयो। अर्को भनेको नोमिनल अकाउन्ट। नोमिनल अकाउन्टको केसमा अब एक्सपेन्सेस लसेससँग रिलेट हुने भएको कारणले नोमिनल अकाउन्टको फर्मुला छ debit expenses or losses, credit income or gains. पढ्दाखेरि अल एक्सपेन्सेस लसेस डेबिट र अल इन्कम गेन्स क्रेडिट भनेर पनि पढेको हुनसक्छ, त्यसरी नै बुझे पनि भयो, कुरो एउटै हो, फर्मुला त्यही हो। अब पर्सनल अकाउन्टको फर्मुलाको केसमा debit the receiver, credit the giver छ, यानि के भन्छ पाउने मान्छे छ, हामीहरूले तिर्दैछौँ भने त्यो केसमा ऊ डेबिट हुन्छ, हामीहरूलाई तिर्दैछ भने ऊ गिभर हुन्छ, यानि ऊ क्रेडिट हुन्छ। एसेट्सको केसमा के आउँछ कि जान्छ के, जस्तै क्यास आयो अरे, क्यास आयो भने त्यो केसमा डेबिटतिर गयो, क्यास तिर्दैछौँ क्रेडिट what goes out, यानि त्यो क्रेडिट साइडमा पर्छ। नोमिनल अकाउन्टको केसमा खर्चको कुरा आयो, जस्तै रेन्ट रिसिभ भन्यो, सरी रेन्ट एक्सपेन्सेस भन्यो अथवा पेड अफिस रेन्ट भन्यो भने हामी तिर्दैछौँ त्यो रेन्ट, त्यो भएर त्यो एक्सपेन्सेसतिर यानि डेबिट साइडतिर जान्छ भने क्रेडिट इन्कम गेन्स। यदि अब त्यही कुरो रेन्टको केसमा चाहिँ रेन्ट रिसिभ्ड भनेर आयो भने रेन्ट हामी पाउँदैछौँ के, रेन्ट पाउँदैछौँ भने अब त्यो क्रेडिट साइडतिर जान्छ। अब यसलाई सही तरिकाले सजिलो तरिकाले बुझ्नको लागि ब्ल्याक युज गरौँ होला हौ। सजिलो तरिकाले बुझ्नको लागि हामी अब एउटा फर्मुला लिएर सल्भ गर्नेवाला के भन्छ केही बेसिक क्वेसन्सहरू लिएर त्यसैलाई सल्भ गर्नेवाला छौँ पहिले जर्नल, अनि हामी एडभान्सतिर पनि जान्छौँ है भ्याएसम्म आजै। सो सबभन्दा सुरुमा यो सारिसक्नुभयो तपाईँहरूले, सरी यो सारिसक्नु भएको छैन भने यसलाई सार्नुहोस् पहिले। सारिसकेपछि अब भिडियो हेर्दै हुनुहुन्छ अथवा लाइभ हेर्दै हुनुहुन्छ भने यसलाई स्क्रिनसट गरेर राख्नु होला, भरे गएर सार्दा पनि हुन्छ। यो बेसिक कुरा हो, यो फर्मुलाहरू याद गर्नुपर्छ। यही फर्मुलाको आधारमा हामी ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्छौँ है। जस्तै मैले फर्मुला यहाँ टुप्पामा सेफली राखेँ। अब म एक दुईवटा क्वेसन लेख्दैछु। पहिले यो बेसिक क्वेसन्सहरू हामी सल्भ गर्छौँ अनि हामी एडभान्सतिर पनि जान्छौँ। फर इक्जाम्पल क्वेसन नम्बर 1 हामीसँग छ, जर्नलाइज the following transactions भन्यो। जर्नलाइज the following transactions भन्यो। जर्नलाइज the following ट्रान्जेक्सन्समा जस्तै अब question number 1, goods purchased for cash भन्यो, रुपिज 10,000। बेसिक क्वेसन हो है। 2 नम्बरको क्वेसनमा goods sold to Hari rupees of rupees 5,000। Likewise 3 नम्बरको क्वेसनमा म चारवटा क्वेसन दिनेवाला छु बेसिक। 3 नम्बरको क्वेसनमा फर्निचर पर्चेस्ड अफ रुपिज ल 2,000 लेखिदिएँ मैले, 20,000 भएछ, ल ठिकै छ, 20,000 नै गरौँ। र लास्टमा छ salary paid of rupees 4,000 by cheque लेख्दै। यसैले जर्नल गरी हेरौँ ल सबभन्दा बेसिक रूपमा। सो जर्नलको लागि हामीले फर्मेट चाहिन्छ, म यतापट्टि सल्भ गर्नेवाला छु। मैले सबभन्दा पहिले त फर्मेट बनाएँ, डेट, पार्टिकुलर्स, पिआर, पहिले पहिले एलएफ लेखिन्थ्यो, अहिले पोस्टिङ रिफरेन्स यानि पिआर लेखिन्छ। केही फरक पर्दैन, एलएफ झुकेर लेखिहाल्नु भयो भने पनि त्यसले त्यत्रो धेरै समस्या चाहिँ गर्दैन। र डेबिट एमाउन्ट, क्रेडिट अमाउन्ट माथि मैले टुप्पामा लेखेँ। अब लेख्दाखेरि हेडिङ लेख्दाखेरि 3 स्टेपमा लेख्नुभयो भने राम्रो है। जस्तै अब कम्पनीको नाम त हामीहरूलाई यहाँ दिएको छैन, नदिएको कारणले ड्यास कम्पनी लेख्न सक्यो है। सेकेन्डमा जर्नल इन्ट्रिज र थर्ड हेडिङमा एज अन अथवा for the month of August लेख्न सक्यो। मैले 3 हेडिङकै तरिकाले सिकाउने भएँ, सजिलो हुन्छ। ड्यास कम्पनी, यदि कम्पनीको नाम थियो भने राम कम्पनी, श्याम कम्पनी है, एक्सवाइजेड कम्पनी, जे कम्पनी छ त्यो कम्पनीको नाम लेखिदिने पहिलो स्टेप अफ हेडिङमा। सेकेन्ड स्टेपमा आउँछ के बनाउँदैछौँ त्यो लेख्नुपर्छ, जर्नल इन्ट्रिज। हामी यहाँ जर्नल इन्ट्रिज बनाउँदैछौँ। र थर्ड स्टेपको हेडिङमा अब एक दिनको गर्दैछौँ भने एज अन यो डेटमा अथवा कुनै डेटको गर्दैछौँ भने अब यहाँ हामी कुनै पनि अब महिना मैले डिटरमाइन गरेको छैन, सो फर ड्यास मन्थ लेख्न प्रिफर गरेँ, कुनै मन्थ जनाएको छैन नि त है। For the month of August लेख्न सकियो, for the month of December लेख्न सकियो क्वेसनले दिएअनुसार। र अब फर्स्ट क्वेसनलाई सल्भ गर्दाखेरि अब कुनै पनि क्वेसनको हामी जर्नल गर्दैछौँ भने सबभन्दा पहिले बुझ्नुपर्ने कुरो, बेसिक कुरो चाहिँ के छ भन्दा कुनै पनि ट्रान्जेक्सन हामीलाई दिएको छ भने त्यो ट्रान्जेक्सनमा दुईटा एकाउन्ट खोज्नुपर्छ के। अघि भएकै एकाउन्टहरू पर्सनल, रियल, नोमिनल मध्ये कुन कुन छ, एटलिस्ट दुईटा, दुईभन्दा बढी पनि लेख्न पाइयो, दुईभन्दा कम चाहिँ हुँदैन। अब दुईभन्दा बढी अनि अब दुई, एटलिस्ट दुई र 3, 4 जतिवटा पनि एकाउन्ट बन्न सक्छ। जस्तै यसको केसमा हेरौँ, एउटा क्यास सबभन्दा सजिलो, अघि मैले भनिरहेको थिएँ क्यास रियल अकाउन्टमा पर्छ भनेर। र अर्को छ हामीसँग गुड्स। गुड्स भनेको के कुन एकाउन्टमा पर्छ भन्दा रियल अकाउन्टमै पर्छ। अब goods purchase for cash rupees 10,000 लेखेको छ। गुड्स पर्चेस गर्दाखेरि यानि सामान किन्दैछौँ कि हामी सामान किन्दैछौँ के को आधारमा भन्दा क्यासको आधारमा। सो सामान किन्यौँ, सामान किन्दा सामान आयो कि गयो त पहिले त्यो विचार गर्ने। सामान किन्दाखेरि के हुन्छ, सामान आउँछ। अब क्यासको केसमा सामान त क्यास तिरेर किन्दैछौँ नि त, सो क्यासको केसमा क्यास आउँछ कि जान्छ त, क्यास आउँछ कि जान्छ भन्दा अब what comes in what goes आउटै लाग्छ। सो क्यास गुड्सको केसमा what comes इनमा पर्यो यानि आउँछ, क्यासको केसमा what goes आउटमा पर्यो त्यो जान्छ। हेर है, गुड्स रियल अकाउन्ट हो, क्यास पनि केमै पर्छ, रियल अकाउन्टमा पर्छ।
त्यो भएको कारणले सम्पत्तिमा पर्यो नि त दुइटै, त्यो भएको कारणले अब रियल अकाउन्टकै डाइरेक्ट फर्मुला लागू हुन्छ। र अब गुड्स आउँदाखेरि goods account debit to cash account हुनुपर्ने, तर गुड्सको केसमा हामी गुड्स लेख्दैनौँ के। गुड्सको केसमा हामीले कि त पर्चेस कि त सेल्स लेख्नुपर्छ। अब किन्दैछौँ भने पर्चेस, बेच्दैछौँ भने सेल्स। अब पर्चेस रिटर्न सेल्स रिटर्न पनि हुन्छ, त्यसको कन्सेप्ट बिस्तारै आउँछ, त्यतिखेरै गरौँला। अहिले भनेको गुड्स किन्दैछौँ, so goods comes in, goods account debit, तर गुड्सको ठाउँमा हामी लेख्छौँ पर्चेज भएको कारणले purchase account debit. So purchase account debit to credit what goes out. अब के जान्छ भन्दा क्यास जान्छ, त्यो भएको कारणले टु क्यास एकाउन्ट। हेर है, हामीहरूले सामान किन्यो, कतिको सामान किन्यो भन्दा 10,000 को सामान किनेको छौँ हो। सो 10,000 को सामान किनेको छौँ, गुड्स आयो हामीलाई 10,000 को, र टु क्यास एकाउन्ट, क्यास पनि कति गयो, 10,000 को सामान किनेर हामीले 10,000 तिर्नुपर्छ, त्यो भएर 10,000 गयो। अब जर्नल फर्स्ट क्वेसनको त हामीले सल्भ गरिसक्यौँ। जर्नल सल्भ गरिसकेपछि सधैँ न्यारेसन लेख्नुपर्छ। कसरी लेख्ने भन्दा बिङबाट सुरु गर्ने, बिङ। अब के लेखिदिने भन्दा ट्रान्जेक्सनकै कुरो लेख्दै हुन्छ कि being goods purchased for cash अथवा गुड्स पर्चेस्ड मात्रै लेख्दाखेरि पनि केही फरक पर्दैन। So being goods purchased. 2 नम्बरको केसमा सेकेन्ड क्वेसन हेरौँ, गुड्स सोल्ड टु हरि। अब यहाँ पनि हामीले सबभन्दा पहिले त दुईवटा एकाउन्ट खोज्नुपर्छ। दुईवटा एकाउन्टको केसमा एउटा गुड्स नै बनिन्छ र अर्को बनिन्छ हरि अकाउन्ट है, नाम आयो नि त। र हामीहरूले के बुझ्नुपर्छ भन्दा यदि केही कथम नाम आयो भने त्यो केसमा क्यास ट्रान्जेक्सन होइन है। त्यो नाम आयो फर्दर अनक्यास भनेको छ भने त्यो चाहिँ क्यास ट्रान्जेक्सन हो। तर goods sold to Hari, goods purchase from Hari हो, यस्तो कुराहरू मात्रै दिएको छ भने त्यो क्यास ट्रान्जेक्सन्स होइन। अब क्यास ट्रान्जेक्सन्स होइन भने हामीले नामै युज गर्नु पर्यो, नाम भनेको पर्सनल अकाउन्टमा जान्छ। अब हेर यो क्वेसनको केसमा गुड्स त रियल अकाउन्ट हो। सो रियल अकाउन्टमा गुड्सको केसमा हामीले सामान बेच्दाखेरि सामान आउँछ कि जान्छ त त्यो विचार गर्नुपर्छ। अब सामान बेच्दाखेरि त सामान जाने भयो, सामान जाने भइसकेपछि गुड्स कतापट्टि पर्छ, क्रेडिट साइडमा पर्छ। हरिको केसमा हामीले हरिलाई सामान बेच्दैछौँ, अब हरि कि त रिसिभर हुन्छ कि त गिभर हुन्छ के। अब यो केसमा हामीले हरिबाट सामान किन्दैछौँ भने हरि के हुन्छ, सरी हामीले हरिलाई सामान बेच्दैछौँ भने हरि के हुन्छ, रिसिभर हुन्छ है, पाउने मान्छे हो नि त, सामान उसले पाउँछ, क्यासको कुरा गरेकै छैन। सो सामानको केसमा हरिलाई सामान बेच्दा हरिले सामान पाउँछ, हरि पर्सनल अकाउन्ट र पाउने भएको कारणले debit the receiver, so debit साइडमा जान्छ। सो हरि डेबिट हुने भयो, गुड्स क्रेडिट हुने भयो। जर्नल लेख्दाखेरि Hari account debit to sales account being goods sold to Hari. अब पैसाको केसमा हामीले 5,000 को सामान बेचेको छौँ, यानि हरि त अब बाँकीमा गयो नि त, हरिले हामीहरूलाई पछि गएर पैसा तिर्नुपर्छ, कति तिर्नुपर्छ, हरिले 5,000 तिर्नुपर्छ, हामीहरूले सामान पनि कतिको बेच्यौँ, 5,000कै बेच्यौँ। अब 3 नम्बरको केसमा हेर है, त्यही फर्मुला लाग्दैछ नि। 3 नम्बरको केसमा furniture purchased of rupees 20,000, furniture किन्दैछौँ हामीहरूले, कतिको फर्निचर किन्दैछौँ भन्दा 20,000 को फर्निचर किन्दैछौँ। दुईटा एकाउन्ट बनाउनु पर्यो। मैले अघि भनिरहेछु गुड्सको केसमा चाहिँ पर्चेज र सेल्स लाग्छ के, अब फर्निचरको केसमा पर्चेज र सेल्स युज गर्ने कुरै आउँदैन। फर्निचरको केसमा फर्निचर भनेको एसेट्स हो, एसेट्स भएको कारणले डाइरेक्टली त्यसको आफ्नै हेडिङ बनिन्छ अनि फर्निचर अकाउन्ट नै बनिन्छ। सो फर्निचर एसेट्स हो, त्यो भएर रियल अकाउन्ट र पर्चेज अफ रुपिस 20,000, 20,000मा सामान किनेको छ। फ्रम हरि भनेको भए बाँकी हो भन्ने बुझिन्थ्यो, केही पनि भनेन भने यसलाई हामीले क्यास ट्रान्जेक्सन हो भनेरै बुझ्नुपर्छ है। सो क्यास ट्रान्जेक्सन हो भनेर बुझ्यौँ भने यो ट्रान्जेक्सन भयो क्यासको, यानि अर्को एकाउन्ट बनिन्छ क्यास है। किन भन्दा अब नाम थियो भने बाँकी हुन्थ्यो, अनक्रेडिट भनेको थियो भने पनि बाँकी हुन्थ्यो, केही भनेको छैन, अनक्यास भनेको थियो भने त सिधै क्यास भइहाल्थ्यो।
यदि केही पनि भनेको छैन भने त्यो केसमा हामीले त्यो चाहिँ क्यास ट्रान्जेक्सन हो भनेर बुझ्नु पर्छ। So furniture purchased for cash, यसलाई जर्नल गरौँ। फर्निचर भनेको रियल अकाउन्ट हो, क्यास पनि रियल अकाउन्ट हो। अब जर्नल सल्भ गर्दाखेरि दुइटै रियल अकाउन्ट भइसकेपछि what comes in र what goes आउटै लाग्छ। फर्निचर किन्दैछौँ, फर्निचर आउँछ, आउँछ कि जान्छ त भन्दा अभियसली आउँछ नि, किन्दाखेरि त सामान आयो नि त। सो फर्निचर आउँछ, फर्निचर डेबिटतिर जानु पर्यो। क्यासको केसमा क्यास जान्छ, त्यो भएको कारणले क्यास क्रेडिटतिर जानु पर्यो। So furniture account debit, furniture account debit to cash account being furniture purchased. Narration हामीले लेख्नै पर्छ है जर्नल, प्रत्येक जर्नलमा। अब एमाउन्ट लेखिदिने, फर्निचर किन्यौँ हामीले 20,000को, क्यास पनि तिर्यौँ, सो 20,000 क्यास गयो। र 4 नम्बरमा सेलरी पेड, सेलरी पेडको केसमा बाई चेक पनि भनेको छ। सो सबभन्दा पहिले त दुईटा एकाउन्ट नै पत्ता लगाउने हो। के के एकाउन्ट बनिन्छ भन्दा एउटा सेलरी एकाउन्ट जुन जान्छ नोमिनल अकाउन्टमा, अघि मैले इक्जाम्पलमा पनि लेखाएको छु, र अर्को छ केही भनेको थिएन, जस्तै यो बाई चेक थिएन भने त्यो केसमा हामीले salary paid of rupees 4,000 मात्रै भनेको हुँदा क्यासबाट तिरियो, फर्निचर पर्चेजवालामा क्यास आएको थियो नि, हो त्यस्तै क्यासबाट तिर्यो भन्ने बुझ्नुपर्छ। सेलरीको केसमा कहिल्यै नाममा जाँदैन क्या, अनि बाँकीमा सेलरी तिरिँदैन। जस्तै salary paid of rupees 4,000 to Hari भनेको थियो भने त्यो केसमा पनि हरि एकाउन्ट बन्दैन थियो के, नोमिनल अकाउन्टसँग यो पर्सनल अकाउन्टलाई रिलेट गर्ने कामै छैन। सो सेलरी तिर्दैछौँ, केही भनेको थिएन, यो बाई चेक भनेको थिएन भने क्यासमा हुन्थ्यो, बाई चेक भनेको छ, त्यो भएर चेकको माध्यमबाट यानि ब्याङ्कको माध्यमबाट तिर्छ भनेर बुझ्नु पर्यो। अब यसलाई जर्नल गर्दाखेरि सेलरी र अर्को बन्यो चेक, यानि चेक भनेको के हो, हामी डाइरेक्ट ब्याङ्क मान्छौँ है। चेकलाई अब डाइरेक्टली क्यास मान्दैन, ब्याङ्कमा पहिले डिपोजिट गर्नुपर्छ अनि मात्रै हामीले त्यसलाई विथड्र गर्न पाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई हामी ब्याङ्क भन्छौँ। सो एउटा बनिन्छ सेलरी एकाउन्ट, अर्को बनिन्छ bank account. Salary nominal account हो, ब्याङ्क भनेको अभियसली रियल अकाउन्ट हो, हाम्रो पैसा आउने या जाने कुरो हुन्छ नि त। ब्याङ्क भनेको हाम्रो ब्याङ्कको एकाउन्ट हो, ब्याङ्कको खाता। अब जर्नल गर्दाखेरि नोमिनल र रियललाई क्रस गर्नु पर्यो। सेलरी हेर, सेलरी नोमिनल अकाउन्ट मैले भनिहालेँ। अब नोमिनल अकाउन्ट भइसकेपछि नोमिनलको फर्मुला लाग्ने भयो, डेबिट एक्सपेन्सेस लसेस या इन्कम गेन्स। अब यहाँ धेरै विद्यार्थीहरू कन्फ्युज हुने ठाउँ चाहिँ सेलरी भनेको हामी पाउँदैछौँ भन्ने हुन्छ, त्यो भएर सेलरीलाई इन्कम मान्छौँ, त्यस्तो होइन। संस्थाको केस हेर्नुपर्छ र संस्थाको केसमा सेलरी सधैँ तिरिन्छ है। सेलरी सधैँ तिरिने भएको कारणले गर्दाखेरि सेलरी के हुन्छ भन्दा एक्सपेन्सेस हुन्छ। सेलरी एक्सपेन्सेस भएको कारणले सेलरी डेबिट साइडमा जान्छ भने ब्याङ्क, अब ब्याङ्कको केसमा कि पैसा आउँछ कि जान्छ। हेर हामी ब्याङ्कबाट पैसा तिर्दैछौँ भने त्यो केसमा पैसा जाने भयो नि, so credit what goes out, so bank should be credited. अब जर्नल गर्दाखेरि salary account debit to bank account, bank थिएन भने क्यासबाट हुन्थ्यो, यहाँ ब्याङ्क बाई चेक छ, त्यो भएर हामीले ब्याङ्क राख्यौँ, being salary paid by cheque. Amount राख्दाखेरि सेलरीको अमाउन्ट 4,000 छ र ब्याङ्कबाट पनि 40,000 भएछ है। यसलाई इरेज गरौँ, सेलरी 4,000 छ र ब्याङ्कबाट पनि 4,000 नै गयो। अब 8 9 10 पढ्दाखेरि, सरी 9मा पढ्दाखेरि 11मा पढ्दाखेरि तपाईँहरूले पढ्नु भएकै होला, टोटल गर्नुपर्छ भनेर सिकाउनु भएको थियो होला। अहिलेको केसमा ब्याचलरको केसमा जर्नलको टोटल गरिराख्न जरुरी छैन। सो यति गरेर हामी छोडिदिन्छौँ। यति गरेर छोडिदिइसकेपछि जर्नलको मार्क्स अभियसली आउँछ। यो त भयो अब बेसिक क्वेसन। अब अलिकति एडभान्स क्वेसनतिर जाउँ ल, डिस्कस गर्दै हामी त्यसलाई सल्भ गर्छौँ। मैले यसलाई माथि सार्ने भएँ, फर्मुला याद गर्दा सजिलो हुन्छ तपाईँहरूलाई पनि। अहिले हामी फर्मुलाकै आधारमा त्यसलाई पोस्ट गर्दै जान्छौँ। मैले यहाँ अब एउटा क्वेसन एड गर्ने भएँ, इन्सर्ट पिक्चर डाउनलोडबाट।
यो क्वेसन हामीसँग छ है। Let's solve this question. On August, Shubham Bajracharya established a trading store. The following transactions were concluded in August. देखिन्छ? Okay. On August, Shubham Bajracharya established a trading store. The following transactions were concluded in August. अघिकै जसरी हामीले जर्नलको फर्मेट बनाउनु पर्छ। सो सबभन्दा पहिले मैले लेख्ने भएँ ड्यास कम्पनी भन्दा पनि यहाँ ट्रेडिङ स्टोर भनेको छ, त्यो भएर ट्रेडिङ स्टोर है। अघिकै केसमा देखिएन क्या हो माथिको ट्रेडिङ स्टोर जर्नल एन्ट्रिज। यो 3 स्टेपमा लेख्ने चाहिँ बानी हो है। अब लेख्ने बानी गर्दाखेरि राम्रो सुरुदेखि नै, त्यो भएर नभए जर्नल एन्ट्रिजको केसमा जर्नल एन्ट्रिज नै मात्रै लेखे पनि केही फरक पर्दैन। For the month of August मैले यहाँ फर्मेट बनाएँ, डेट, पार्टिकुलर्स, पिआर। पिआरको फुल फर्म मैले अघि भने कि भनिनँ, पिआरको फुल फर्म पोस्टिङ रेफरेन्स हो है। यानि यसको रेफरेन्स चाहिँ हामीहरूले लेजरसँग लगेर जोड्ने भएको कारणले गर्दाखेरि हामी यसलाई पिआर यानि पोस्टिङ रेफरेन्स भनेर भन्छौँ। Debit amount, credit amount. AMT लेख्ने बानी राम्रो होइन, त्यो भएर मैले यसलाई एएमओयुएनटी नै बनाउन आँटेँ। सो अब सल्भ गर्दाखेरि फर्स्ट क्वेसन अगस्त 1 को छ। सो मैले पहिले लेखेँ एयुजी अगस्त 1, यसलाई पोस्ट गरिहेरौँ। Begin business by contributing rupees 35,000, जम्मा 35,000 चाहिँ इन्भेस्ट गरेर एउटा मान्छे शुभम बज्राचार्य, हामीहरूले माथि क्वेसनमा देख्न सक्छौँ, उसले यो अर्गनाइजेसन इस्टाब्लिस गर्यो अरे in exchange for 3500 shares of rupees 10 each of the company. Share लगानी गरेर, सेयर चाहिँ कसरीको लगानी गर्यो भन्दा 3500 सेयर्स 10 रुपिज इचको। अब यसलाई पोस्ट गरौँ। सबभन्दा सुरुमा बिगेन बिजनेस, हामी हेर है, अनर्सको लागि कहिल्यै पनि जर्नल गर्दैनौँ। कसको लागि गर्छौँ भन्दा अर्गनाइजेसनको लागि गर्छौँ। अब अर्गनाइजेसनको लागि यो क्वेसन सल्भ गर्दाखेरि अर्गनाइजेसनको केसमा त कसैले हाम्रो अर्गनाइजेसनमा लगानी गर्दैछ भने क्यास आउँछ कि जान्छ भन्दा क्यास आउँछ के। कसैले हाम्रो अर्गनाइजेसनमा लगानी गर्दैछ, जस्तै सेभेन स्टार डिपार्टमेन्टमा कसैले लगानी गर्यो। अब सेभेन स्टार डिपार्टमेन्टमा कसैले लगानी गर्यो भने सेभेन स्टार डिपार्टमेन्टको लागि जर्नल एन्ट्रिज गर्दाखेरि क्यास आउँछ के। त्यो भएको कारणले क्यास आउने भएको कारणले र cash what comes in debit भएको रियल अकाउन्ट र रियल अकाउन्टको फर्मुलामा what comes in debit भएको कारणले क्यास एकाउन्ट डेबिट। अब क्रेडिट साइड सधैँ स्टार्ट हुन्छ टूबाट। टु के एकाउन्ट भन्दाखेरि हेर है, लगानी गर्दैछौँ। के लगानी गर्दैछौँ? सेयर्स लगानी गर्दैछौँ। सेयर्स लगानी गर्दाखेरि हामी त्यसलाई टु सेयर क्यापिटल लेख्न सक्छौँ। किन भन्दा यो त क्यापिटल हो नि त, एउटा संस्थामा गरेको कसैले गरेको लगानीलाई हामी क्यापिटल भन्छौँ। त्यो भएर यसलाई हामी टु क्यापिटल अकाउन्ट अथवा capital stock account, to share capital account जुन युज गरे पनि हुन्छ है। टु क्यापिटल एकाउन्ट, यसैलाई टु क्यापिटल स्टक अकाउन्ट लेख्दा पनि हुन्छ। क्यापिटल स्टक अकाउन्ट लेखाइदिएँ मैले, that would be better. So to capital stock account being narration छोटो मिठो लेख्ने है, सधैँ लामो लेखेर कामै छैन। बिइङ बिजनेस स्टार्टेड, ठ्याक्कै के लेख्ने झुकिन्छौ भने त्यो केसमा began business by contributing some amount of money in सेयर्स भनेर भने पनि भयो।
सर, यो क्वेसनलाई यो उसमा वाट्सएपमा पनि पठाइदिनु न, मजाले देखिएन कि।
हुन्छ हुन्छ, हामी पठाइदिन्छौँ है। बिइङ बिजनेस स्टार्टेड के भएर नदेखिएको, यो स्क्रिन सानो भयो कि त्यस्तो केही छ भने? ए
स्क्रिन होइन, यो तपाईँ क्वेसन अलिक सानो भइरहेछ, त्यही भएर नदेखेको होला। मजाले ब्लर मजाले भएको छैन हौ। अपोइन्टेड एन्ड एसिस्टेन्ट मजाले देखिएको छैन भनौँ न। अब त्यो ठुलो बनाएर ठुलो बनाउँदा त लेख्न आउँदैन, त्यही भएर नि क्वेसन आयो।
त्यो पनि अप्ठ्यारै हुन्छ। ठिकै छ, ठिकै छ, वाट्सएपमा आउँछ ल हजुरहरूलाई क्वेसन। ल, cash account debit to capital stock account. Cash आएको छ कति भन्दा 35,000 to capital stock. Capital स्टकमा कति? Obviously capital stock 3500 into 10 गरेर देखाए पनि हुन्छ, डाइरेक्टली 35,000 देखाए पनि हुन्छ है। Being business started through the contribution of shares लेखे पनि भयो। मैले बिइङ बिजनेस स्टार्टेड मात्रै लेख्दै त्यसले केही फरक त्यत्रो पार्दैन। अगस्त 2 को केसमा appointed an assistant on a monthly salary of rupees 3000। हेर है, अब सबभन्दा पहिले यहाँ मैले बुझाउनु पर्यो ट्रान्जेक्सन भनेको कस्तो हो भन्दा, यदि अर्गनाइजेसनमा क्यास आउँछ, आउनेवाला छ या क्यास जाँदैछ, त्यो केसमा मात्रै हामी कुनै पनि ट्रान्जेक्सनलाई पोस्ट गर्छौँ के जर्नलमा। यहाँ हेर, हामीहरूले एउटा मान्छेलाई जागिर दिएको छौँ, के भन्दा एसिस्टेन्टको पोस्टमा जागिर दिएको छौँ र उसको तलब मन्थली 3000 छ। अब मन्थली 3000 छ, त्यसले हामीहरूलाई फरक पारेन। आज हामी सेलरी दिँदै छैनौँ नि त, नदिने भएको आज हामी सेलरी दिँदै छैनौँ र आज नदिने भएको कारणले यो ट्रान्जेक्सनको कुनै पनि के भन्छ पोस्टिङ जर्नलमा अहिले हुँदैन। यसलाई हामी directly no entry in journal लेखे पनि भयो, नो एन्ट्री लेखेर क्लोज गर्दै पनि हुन्छ। यसमा कुनै पनि ट्रान्जेक्सन भएको छैन कि यो ट्रान्जेक्सन होइन। यसलाई हामीहरूले एउटा मान्छेलाई जागिर दियौँ, त्यसले केही फरक पारेन, अहिले हामीहरूले पैसा दिएको छैनौँ। त्यो भएको कारणले this transaction won't be posted in journal. Third नम्बरको केसमा purchased office equipment on credit for rupees 12,000 भन्दैछ। हामीहरूले अफिस इक्विपमेन्ट किन्दैछौँ केमा भन्दा बाँकीमा। हेर है, बाँकीको केसमा कि त हामीहरूले सामान बाँकीमा किन्ने हुन्छ कि त हामीहरूले सामान बाँकीमा बेच्ने हुन्छ। यहाँ लेखिदिन्छु ल, बाँकीमा सामान किन्दैछौँ भने जोबाट किन्दैछौँ उसको नाम छ, ठिकै छ, हामी डाइरेक्टली नाम युज गर्छौँ। यदि नाम छैन भने त्यसलाई हामी क्रेडिटमा सामान किन्दाखेरि क्रेडिटर्स युज गर्छौँ। वर्ड किन्दाखेरि हामी क्रेडिटर्स युज गर्छौँ, CREDITORS, creditors. क्रेडिटर्सको ठाउँमा हामी यसलाई अकाउन्ट पेएबल भन्न पनि सक्छौँ है। कहिलेकाहीँ क्वेसन के हुन्छ भन्दा माथि चाहिँ अब purchase office equipment on credit भन्छ, अनि भरे चाहिँ एकाउन्ट पेएबल अकाउन्ट बनाऊ भन्छ। अब त्यो केसमा त माथि क्रेडिटर्स युज गरेको छ, मुनि फेरि त्यसलाई एकाउन्ट पेएबलमा चेन्ज गर्न झ्याउ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि क्रेडिटर्सको ठाउँमा हामी डाइरेक्टली एकाउन्ट पेएबल युज गर्न पनि सक्छौँ, अथवा क्रेडिटर्सलाई एकाउन्ट पेएबल मानेर भरे एकाउन्ट पेएबल अकाउन्ट बनाउँदाखेरि क्रेडिटर्स युज गर्न पनि सक्छौँ। त्यो आफूले बुझेर गर्नुपर्ने कुरा हो। अर्को हुन्छ हामीहरूले सामान बाँकीमा बेच्ने। हामीहरूले सामान बाँकीमा बेच्छौँ भने जसलाई बेच्दैछौँ उसलाई हामी डेप्टर्स भन्छौँ। जसलाई हामी सामान बाँकीमा बेच्दैछौँ उसलाई हामी डेप्टर्स। नेपालीमा सुन है, क्रेडिटर्सलाई नेपालीमा साहु भन्छ, जसलाई हामी इङ्ग्लिसमा क्रेडिटर्स या एकाउन्ट पेएबल युज गर्न सकियो। डेप्टर्सको केसमा नेपालीमा आसामी भन्छ। आसामी भनेको पछि गएर हामीहरूले सामान उठाउने मान्छे, सरी पैसा उठाउने मान्छेहरू, उसले हामीहरूलाई पछि गएर पैसा तिर्छ। हामी बाँकीमा सामान बेच्दैछौँ नि अहिले, बाँकीमा सामान बेच्दा उसलाई हामीहरूले डेप्टर्स भन्ने भयौँ र उसले हामीहरूलाई पछि गएर त्यो पैसा तिर्नुपर्छ। र डेप्टर्सलाई हामी अर्को वर्डमा एकाउन्ट रिसिभेबल पनि भन्छौँ। अकाउन्ट रिसिभेबल बुकमा पनि होला, पछि गएर कुनै क्वेसन्सहरूमा ए/आर एकाउन्ट भनेर भन्न सक्छ के, ए/पी भन्छ एकाउन्ट पेएबललाई, ए/आर भन्छ एकाउन्ट रिसिभेबललाई। अब त्यो सर्ट फर्म युज प्राय नगर्ने, सकेसम्म नगर्ने, अब नसक्दाखेरि अथवा बुकले त्यसरी दिएको छ भने त्यसरी बुझ्ने भन्ने कुरो हो। अब हामी यहाँ क्रेडिटर्स युज गरे पनि भयो, एकाउन्ट पेएबल युज गरे पनि भयो। I prefer to use account payable and receivable है। पछि गएर हामीहरूलाई कुनै पनि केसमा अरू लेजरहरू बनाउँदा ओर्दाखेरि पनि सजिलो हुन्छ, किनकि बुकले प्राय यही वर्डहरूलाई प्रिफर गर्छ।
त्यो भएर एकाउन्ट पेएबल र अकाउन्ट रिसिभेबल युज गर्छौँ। यानि यदि हामी सामान बाँकीमा किन्दैछौँ भने एकाउन्ट पेएबलबाट किन्दैछौँ, बाँकीमा सामान बेच्दैछौँ भने एकाउन्ट रिसिभेबललाई बेच्दैछौँ। अब पोस्ट गरौँ purchased office equipment. Office equipment भनेको हाम्रो लागि एसेट्स हो, सम्पत्ति हो। अब सम्पत्ति किन्दाखेरि what comes in debit हो नि, so what comes in debit, office equipment debit साइडमा जानु पर्यो। अब गुड्स भएको भए चाहिँ पर्चेज लेख्थ्यौँ, गुड्स होइन यहाँ अफिस इक्विपमेन्ट छ, त्यो भएर अफिस इक्विपमेन्टलाई हामी अफिस इक्विपमेन्ट नै लेख्छौँ अथवा इक्विपमेन्ट अकाउन्ट डेबिट मात्रै लेखे पनि भयो। सो 3 नम्बरमा office equipment account debit. To credit the giver हो नि। अब हामीले सामान किनेपछि त कसैले हामीलाई त्यो सामान दिनु पर्यो। क्यास भएको भए credit what goes out to cash account हुन्थ्यो। अब यहाँ क्रेडिटमा भएको कारणले हामीले क्रेडिटर्स या एकाउन्ट पेएबल युज गर्नुपर्छ। अब यहाँ एकाउन्ट पेएबल युज गर्ने भनेर मैले अघि भनेको छु। सो एकाउन्ट पेएबल भनेको अब पछि गएर हामीलाई पैसा तिर्ने मान्छे हो, उसले हामीलाई पछि गएर पैसा तिर्छ। यो एकाउन्ट पेएबल एकाउन्ट रिसिभेबललाई हामी पर्सनल अकाउन्ट मान्न सक्छौँ। क्रेडिट the giver, दिने मान्छे हो नि त एकाउन्ट पेएबल भनेको। So to account payable account. यहाँ नाम थियो भने लाइक अब क्रेडिट the गिभरमा हरि थियो एक्जाम्पल भने टु हरि एकाउन्ट हुन्थ्यो। केही भनेको छैन, बाँकीमा ट्रान्जेक्सन छ, त्यो भएको कारणले हामीले टु अकाउन्ट पेएबल युज गर्यौँ। Being office equipment purchased on credit, purchased मात्रै लेखे पनि भयो, अन क्रेडिट थप्दै पनि हुन्छ। Being office equipment purchased on credit. अमाउन्टको केसमा हामीले 12,000 को अफिस इक्विपमेन्ट पर्चेज गरेको छौँ। यस्तो जोडिन्छ हौ 12,000। 4 number, paid office rent for the month 2,000। हेर है, यसमा पनि हामीले पहिले त दुईटा एकाउन्ट खोज्नुपर्छ। एउटा एकाउन्ट भनेको अफिस रेन्ट भयो, अघि मैले भनेको छु नोमिनल अकाउन्टसँग नामको काम छैन भनेर, यानि नोमिनल अकाउन्टसँग म्याक्सिमम केसमा 90% केसमा पर्सनल अकाउन्ट जोडिँदैन। सो अफिस रेन्ट तिर्दैछौँ, कति तिर्दैछौँ 2,000। अब अफिस रेन्ट त हामीले क्यासमै तिर्छौँ त सिधै, त्यो भएको कारणले अर्को अकाउन्ट क्यास बनिन्छ। अफिस रेन्ट अघि मैले भनिरहेछु, रेन्टको केसमा तिर्दाखेरि एक्सपेन्सेस हुन्छ भने पाउँदाखेरि इन्कम हुन्छ। यहाँ तिर्दैछौँ, त्यो भएर अफिस रेन्ट हामी एक्सपेन्सेस मान्छौँ। सो डेबिट एक्सपेन्सेस लसेस, माथिको के भन्छ नोमिनल अकाउन्टको फर्मुला लाग्यो। अफिस रेन्ट डेबिट साइडमा हुन्छ। So office rent account debit, office rent account debit. अब क्रेडिटको केसमा नाम थियो भने पनि अघि मैले नोमिनल अकाउन्टसँग पर्सनल अकाउन्टलाई इग्नोर गर्नुपर्छ भनिरहेको थिएँ। अब यहाँ नाम छैन, सिधै हामी अफिस रेन्ट अथवा भाडा केमा तिर्छौँ, क्यासमा तिर्छौँ। So to cash account. By cheque भनेको थियो भने टु ब्याङ्क एकाउन्ट हुन्थ्यो, अब बाई चेक भनेको छैन, सो टु क्यास एकाउन्ट। अमाउन्टको केसमा अमाउन्ट हामीसँग छ 2,000, being office rent paid, office rent paid. 5 number, sorry 5 रहेनछ, डाइरेक्टली हामी 6 नम्बरमा जान्छौँ। 6 नम्बरमा पर्चेस्ड मर्चेन्डाइज। बुझ है, मर्चेन्डाइज भनेको डाइरेक्टली गुड्स हो। मर्चेन्डाइज पनि भन्छ, कहिले कहिले सप्लाइज भन्छ, सप्लाइजलाई चाहिँ सप्लाइजै लेख्न प्रिफर गर्छ। मर्चेन्डाइजको केसमा मर्चेन्डाइज भनेको गुड्स हो। हामीहरूले गुड्स किन्दैछौँ कतिको, 20,000 को। अब नाम दिएको छैन, अनक्रेडिट भनेको छैन, सो क्रेडिट होइन, बाँकीमा होइन, केमा किन्दै रहेछौँ कि त क्यासमा, अब बाई चेक भनेको थियो भने ब्याङ्कमा, अब बाई चेक भनेको छैन, यो क्यासबाट हामी किन्दैछौँ। So merchandise account debit to cash account हुनुपर्ने हो। मर्चेन्डाइज भनेको एसेट्स, गुड्स भनेको एसेट्स हो नि त। सो एसेट्स आउँछ हामीहरूले किन्दाखेरि, डेबिट what comes in, त्यही फर्मुला लाग्ने भयो।
So merchandise account debit, credit what goes out, cash जान्छ, टु क्यास एकाउन्ट हुनुपर्ने मर्चेन्डाइजको ठाउँमा। अघि मैले भनिरहेछु मर्चेन्डाइजलाई हामी गुड्स भन्छौँ र गुड्सको केसमा हामीले पर्चेज राख्नुपर्छ, त्यो भएर purchase account debit to cash account. Debit what comes in goods आयो, credit what goes out cash गयो, सजिलो। 20,000 being merchandise purchased. अब 7 नम्बरमा billed customers for goods sold on credit. हामीहरूले बाँकीमा सामान बेच्दैछौँ अरे, बाँकीमा सामान बेच्दैछौँ र त्यसको आधारमा हामीले कस्टमरलाई बिल गर्यौँ, यानि पैसा आउने ठाउँ बढ्यो र सामान बेच्दैछौँ। सामान बेच्दाखेरि गुड्सको केसमा के आउँछ कि जान्छ भनिरहेको थिएँ, यहाँ सोल्ड भनेको छ, सो सामान बेच्दैछौँ, credit what goes out, goods जान्छ। अब हामीहरूले बाँकीमा सामान बेच्दैछौँ, कसैलाई त बेच्नु पर्यो नि, कसैलाई बेच्नु पर्यो, कसलाई बेच्छौँ? हामीहरूले सामान बेच्ने भनेको डेप्टर्स हो। डेप्टर्सलाई हामी अर्को के पनि भन्छौँ, एकाउन्ट रिसिभेबल पनि भन्छौँ। सो एकाउन्ट रिसिभेबल रिसिभर हुन्छ, पाउने मान्छे हो, debit the receiver. So account receivable account debit, account receivable account debit to credit what goes आउटमा to sales account. अमाउन्टको केसमा हामीसँग अमाउन्ट छ 12,000 है, 12,000 being goods sold on credit भने पनि भयो, billed customers for goods sold on credit भने पनि भयो, being goods sold on credit. मैले अलिकति माथि सारेँ, त्यसले फरक पार्दैन होला। 7 नम्बर सकिएपछि 10 नम्बरको केस आयो, received cash for goods to be provided later. हामीहरूले अहिले क्यास पायौँ अरे, for goods to be provided later, सामान चाहिँ पछि पठाउने भनेर अहिले हामीहरूले क्यास पायौँ अरे। सो क्यासकै केस गरौँ पहिले, क्यास आउँछ कि जान्छ भन्दा सामान बेच्नको लागि अहिले क्यास आएको छ नि त, रिसिप्ट क्यास भनेको क्यास पाइयो, सो क्यास आयो, त्यो भएर cash account debit, cash account debit, L भएछ हौ, ए स्ल्यास सी हो है सधैँ एकाउन्टको केसमा, A slash C. Cash account debit, cash कति आयो भन्दा 2600 आयो। र for goods to be provided later, अब हामीहरूले सामान बेच्ने हो, सामान त बेच्ने हो तर टु बी प्रोभाइडेड लेटर पछि बेच्ने के, अहिले क्यास आएको छ पछि सामान बेच्ने हो भने त्यो क्यासलाई हामी एडभान्स भन्छौँ। सो एडभान्स आयो के को लागि, पछि सामान लिनको लागि। Cash account debit to advance भन्ने वर्ड युज गरिदिने के, टु एडभान्स। अब के को लागि भन्दा सामान बेच्नको लागि, So to advance sales revenue भन्छौँ है यसलाई, to advance sales revenue account being cash received in advance भनेर भने पनि भयो, cash received in advance. Amount लेखेको रहेनछु 2600।
13 नम्बरको केसमा के भनेको छ, पेड अन अकाउन्ट, बाँकीको पैसा तिर्यो अरे फर the equipment. हामीहरूले कतै इक्विपमेन्ट किनेको थियो, इक्विपमेन्ट पर्चेस भनेको छ अन अगस्त 3, अगस्त 3मा हामीहरूले इक्विपमेन्ट किनेको थियो। अब त्यो इक्विपमेन्ट किनेको जुन बाँकीमा किनेको थियो नि, टु एकाउन्ट पेएबल लेखेको छ, त्यो त बाँकी हो भनेर भनिरहेको थिएँ अघि मैले। त्यो बाँकीमा हामीहरूले पैसा तिर्यो, कति तिर्यो भन्दा 4000 तिर्यो। पुरा रकम अहिले तिरेको छैनौँ हामीहरूले, अहिले तिरेको भनेको जम्मा 4000 मात्रै छ आउट अफ 12,000। कन्फ्युज नहुने है, 8000 डिस्काउन्ट हुँदैन नि, डिस्काउन्टको लागि अनडिस्काउन्ट भन्न सक्छ, इन फुल सेटलमेन्ट भन्न सक्छ। त्यो कुराहरू भनेको छैन भने हामीहरूले पार्सियल्ली तिरियो भन्ने बुझ्नुपर्छ के, पुरा पैसा तिरेको छैनौँ, पार्ट तिरियो, एउटा ठुलो रकम थियो त्यसको अलिकति पैसा अहिले तिरियो, बाँकी रहेको पैसा हामी पछि तिर्नेवाला छौँ। अहिले हामी तिर्दैछौँ 4000, तिर्दैछौँ भनिसकेपछि त क्यास जान्छ। सो क्यास गयो, केलाई गयो भन्दा अगाडि हामीले इक्विपमेन्ट पर्चेस गरेको आधारमा गयो। अगाडि हामीले इक्विपमेन्ट पर्चेस गर्दाखेरि एकाउन्ट पेएबललाई तिर्नु छ भनेर भनिएको थियो, त्यही एकाउन्ट पेएबललाई क्यास तिर्यो अहिले। सो एकाउन्ट पेएबल रिसिभर हुन्छ, पाउने मान्छे हो नि त। So account payable account debit, account payable account debit to credit what goes out, यहाँ त क्यास जानै पर्छ। बाई ब्याङ्क भनेको थियो भने, सरी बाई चेक भनेको थियो भने टु ब्याङ्क एकाउन्ट हुन्थ्यो। केही भनेको छैन, तिरेको मात्रै भनेको छ। केमा तिर्यौँ भन्दा क्यासमा तिर्यौँ 4000। न्यारेसन लेख्दाखेरि सर्ट एन्ड स्विट लेखिदिँदा हुन्छ। के लेख्न सक्यो? Paid on account for equipment purchase लेख्दा पनि भयो। बिङबाट सुरु हुन्छ narration, being cash paid for account payable, account पेएबललाई cash तिर्दियो भनेर मैले लेखिदिएँ। अर्को छ 70 नम्बर। 70 नम्बरमा receipt cash for goods sold हेर कति सजिलो क्वेसन रहेछ। हामीहरूले के भन्छ सामान बेच के भन्छ क्यास पाउँदैछौँ फर गुड्स सोल्ड। सो यसको जर्नल क्यास आउँछ कि जान्छ भन्दा क्यास अभियसली आउँछ। सो क्यास एकाउन्ट डेबिट। अब फर गुड्स सोल्ड सामान बेच्दैछौँ, टु गुड्स एकाउन्ट हुनुपर्ने, मैले अघि भनेको छु गुड्सको ठाउँमा हामी सेल्स राख्छौँ भनेर। सो टु सेल्स एकाउन्ट। अमाउन्टको केसमा हामीसँग अमाउन्ट छ 6900 बिङ गुड्स सोल्ड लेख्दा भइहाल्यो। गुड्स सोल्ड फर क्यास लेखे पनि हुन्छ। Receipt cash for goods sold सकियो। 19 नम्बरको केसमा अझै मैले अलिकति माथि सार्ने भएँ। पर्चेस गुड्स अन क्रेडिट, यो पनि सजिलो। अघि त क्यास रिसिभ भएको थियो सामान बेच्दाखेरि, अहिले चाहिँ हामीहरूले सामान किन्यौँ अरे केमा भन्दा बाँकीमा। सो सामान किन्दाखेरि गुड्स आउँछ, गुड्स आउँदाखेरि गुड्स अकाउन्ट डेबिट, गुड्सको ठाउँमा हामी पर्चेज लेख्छौँ। सो पर्चेज अकाउन्ट डेबिट है। अन क्रेडिट टु, अब नाम भएको भए राम एकाउन्ट श्याम एकाउन्ट हुन्थ्यो है, क्रेडिट the giver हो नि त, हामीहरूले सामान किन्दाखेरि उसले सामान दिन्छ। अब नाम नदिँदाखेरि अघिकै केसमा क्रेडिटमा किन्दैछौँ भने क्रेडिटर्स युज गर्नु पर्यो, क्रेडिटर्सको ठाउँमा हामी एकाउन्ट पेएबल युज गर्दैछौँ। So to account payable account being goods purchased on credit. मैले यसलाई पनि क्लोज गर्दै। अमाउन्टको केसमा 2400। अर्को छ 22मा, कहाँ हरायो, Collected cash on account from customers billed on August 7। August 7 मा हामीले जुन बिल गरेको थियो, कसलाई बिल गरेको थियो भन्दा हामीले बाँकीमा सामान बेचेको रहेछ। बाँकीमा सामान बेच्दा डेप्टर्स या एकाउन्ट रिसिभेबल युज गर्नुपर्छ भनिरहेको थिएँ। सो एकाउन्ट रिसिभेबल युज गरेको छौँ। एकाउन्ट रिसिभेबल जुन हामीले पाउनुपर्ने पैसा थियो त्यहाँ जम्मा रहेछ 12,000। 12,000बाट हामीले अहिले रिसिभ गरेको छौँ 5,100, 5,100 चाहिँ अहिले रिसिभ गरेछौँ। अब फुल सेटलमेन्ट युज गरेको छैन, डिस्काउन्ट युज गरेको छैन, त्यो भएको कारणले डिस्काउन्ट मान्दैनौँ हामी, यसलाई डाइरेक्टली पार्सियल्ली पे गरेको भनेर मान्छौँ, अथवा पार्सियल्ली यहाँ त कलेक्टेड क्यास छ, सो रिसिभ गरेको भन्ने मान्छौँ। सो क्यास एकाउन्ट डेबिट 22मा क्यास आउँछ, क्यास एकाउन्ट डेबिट है टु कोबाट आउँछ भन्दा जसलाई हामीले बिल गरेको छौँ, बिल गरेकोलाई हामीले अघि एकाउन्ट रिसिभेबल युज गरेको छ, सो त्यही एकाउन्ट रिसिभेबलबाट क्यास आउँछ। So to account credit the giver to account receivable account being cash collected लेखे भयो, cash collected from account receivable लेख्दा भयो। अब कस्तो अप्ठ्यारो भयो, यसलाई यता लेखौँ, यहाँ फर्मेट बनाएर लेख्दा हुन्छ होला। मैले त्यही फर्मेटको स्ट्रेट यहाँदेखि आउँछ भनेर लगभग अन्दाज गरेर लेखेँ, त्यहीँदेखि कन्टिन्यू गर्दा भइहाल्छ तपाईँहरूले। यहाँ मेरो केसमा चाहिँ अलिकति आँटेन के, माथि सार्दाखेरि क्वेसन हराउँछ भन्ने टेन्सन, त्यो भएर मैले त्यहीँदेखि कन्टिन्यू यहाँ हुन्छ है भनेर जनाउँदैछु। 24 को केस हेरौँ, 22 हामीले सक्यौँ। 24 को केसमा पेड एसिस्टेन्ट सेलरी, अघि हामीले कहीँ कतै एउटा एसिस्टेन्टलाई जागिर दिएको थियो जसको हामीले एन्ट्री गरेको थिएन, किन भन्दा त्यतिखेर त त्यो मान्छेलाई हायर मात्रै गरेको थियो, जागिर मात्रै दिएको थियो। अहिलेको केसमा हामी त्यो एसिस्टेन्टलाई तलब दिँदैछौँ, कति दिँदैछौँ? 3000। अब तलब दिँदाखेरि, सेलरी दिँदाखेरि salary nominal account, salary nominal account हुन्छ र हामी तिर्दैछौँ, सेलरी सधैँ तिर्छौँ, त्यो भएको कारणले अर्गनाइजेसनको लागि सेलरी एक्सपेन्सेस हुन्छ। सो सेलरी अकाउन्ट डेबिट अथवा एसिस्टेन्ट सेलरी अकाउन्ट डेबिट भन्दा भयो, salary account debit to salary account debit to. अब दिन्छौँ केमा? बाई चेक भनेको थियो भने ब्याङ्कबाट दिन्थ्यौँ, केही भनेको छैन भने मैले अघिदेखि भन्ने गरेको छु नोमिनल अकाउन्टसँग डाइरेक्टली रियल अकाउन्टै टच हुन्छ के, पर्सनल अकाउन्ट टच हुँदैन, हामी बाँकीमा तलब दिन सक्दैनौँ। त्यो भएको कारणले अब कि त क्यास कि त ब्याङ्क युज गर्नुपर्छ। यहाँ ब्याङ्कको लागि बाई चेक हुनुपर्थ्यो, बाई चेक छैन, सो हामी क्यासले तिर्यौँ भन्ने मान्छौँ, त्यो भएर टु क्यास एकाउन्ट। अमाउन्टको केसमा हामीसँग छ 3000 on both sides being salary paid. अर्को छ 27मा, अब त सिद्धिन लागेछ, paid telephone expenses. Telephone expenses भनेको अब दूरसञ्चार बिल तिर्यौँ हामीले। टेलिफोन एक्सपेन्सेसलाई हामी टेलिफोन एक्सपेन्सेसै लेख्न पनि सक्छौँ, टेलिफोन चार्जेस लेख्न सक्छौँ, त्यसले केही फरक पर्दैन। सो टेलिफोन एक्सपेन्सेस भनेको एक्सपेन्सेस हो नि, खर्च हो नि, खर्च हो भने नोमिनल अकाउन्टमा जान्छ। सो नोमिनल अकाउन्टको केसमा हामीले क्यास तिर्दैछौँ भने त्यो हाम्रो लागि एक्सपेन्सेस हुन्छ। So telephone expenses account debit, debit expenses losses हो नि त। So telephone expenses account debit to के को आधारमा दिन्छौँ त? अब हामी टेलिफोन एक्सपेन्सेस त तिर्नु छ, के को आधारमा तिर्छौँ भन्दा क्यासको आधारमा तिर्छौँ है। बाई चेक भनेको थियो भने ब्याङ्कको आधारमा, नभए मैले भन्ने गरेको छु नोमिनल अकाउन्टसँग पर्सनल अकाउन्टको सम्बन्ध हुँदैन, रियल अकाउन्टै हुन्छ। रियल अकाउन्टमा तिरिने भनेको कि त क्यासबाट तिरिन्छ कि त ब्याङ्कबाट तिरिन्छ। अब यहाँ ब्याङ्क भनेको छैन, त्यो भएर क्यासबाट तिर्छौँ भनेर to cash account being Telephone expenses paid. ल, टेलिफोन एक्सपेन्सेस तिर्यो कति भन्दा 730। र अब हामीसँग लास्ट क्वेसन छ 31 मा, received but not paid electricity bill for the month. हामीले रिसिभ गरियो, के रिसिभ गरियो? इलेक्ट्रिसिटी बिल रिसिभ गरियो, तर त्यसलाई तिरेको छैनौँ। तिर्दाखेरि चाहिँ क्यास या ब्याङ्कबाट तिरिन्थ्यो, यहाँ त तिरेको छैनौँ नि त। नतिरेको कारणले गर्दाखेरि हामी बाँकी नै हो भनेर मान्छौँ है त्यसलाई। अब रिसिभ गरियो यानि एक्सपेन्सेस भयो, एक्सपेन्सेसको केसमा डेबिट एक्सपेन्सेस लसेस, इलेक्ट्रिसिटी बिललाई electricity bill expenses debit, sorry electricity bill account debit, electricity charges account debit, electricity expenses account debit जुन लेखे पनि हुन्छ। सो इलेक्ट्रिसिटी चार्जेस लेख्दै मैले electricity charges account debit to electricity charges हाम्रो कति रहेछ यो महिनाको 270। बिल चाहिँ रिसिभ गरियो, तिरेको छैनौँ, तिरेको छैनौँ भने त्यो त बाँकी हो। अब बाँकीमा तिर्दाखेरि मान्छेको नाम त आएको छैन यहाँ डाइरेक्टली, नभए त नेपाली इलेक्ट्रिसिटी अथोरिटी राखिदिँदा हुन्थ्यो, त्यो पनि फरक त्यो पनि राख्न पाइएन। क्यास तिरेको छैनौँ, अब के राखिदिने भन्दा एकाउन्ट पेएबल, त्यो युज गर्न सकिन्थ्यो, तर एकाउन्ट पेएबल हामी गुड्सको लागि मात्रै युज गर्छौँ। अब यहाँ के युज गर्नु पर्यो भन्दा इलेक्ट्रिसिटी बिलको लागि इलेक्ट्रिसिटी बिल पेएबल लेख्दा हुन्छ, to electricity bill payable account 270, being electricity bill received. अब कन्फ्युज भयो भने बट not paid लेख्दा पनि हुन्छ। मैले हिजै भनिरहेको थिएँ हाम्रो ब्याचलरको केसमा चाहिँ जर्नललाई टोटल गरिराख्न जरुरी छैन, गर्छौ ओके, इक्वलै आउँछ सबैमा, हामीले बराबर अकाउन्टको इफेक्ट देखाएको छ, गर्दैनौ त्यो पनि ओके, यति लेखिदिने, क्लोज गरिदिने। यति गरिसकेपछि we have completed journal entries. अब लेजरको केसमा लेजर आज भ्याइँदैन, it will take too much time. All necessary ledger accounts बना भनेको छ, यानि सबै लेजर अकाउन्ट्स बनाउनु पर्यो। माथिदेखि क्यास एकाउन्ट थियो, क्यापिटल अकाउन्ट थियो है, एकाउन्ट पेएबल थियो, अफिस के भन्छ अफिस इक्विपमेन्ट अकाउन्ट थियो, पर्चेज अकाउन्ट छँदैछ, क्यास त अघि भन्यो, account receivable account, sales account है, advance sales revenue account, account payable अघि बनाइयो, क्यास सेल्स बनाइयो, पर्चेज अकाउन्ट पेएबल बनाइयो, क्यास एकाउन्ट रिसिभेबल बनाइयो, सेलरी एकाउन्ट बनाउनु पर्यो, टेलिफोन एक्सपेन्सेस अकाउन्ट बनाउनु पर्यो, electricity charges account, electricity bills payable account बनाउनु पर्यो। सो यत्रो धेरै बनाउँदा it will take too much time. अब आजको हाम्रो टाइम पनि सिद्धिएको छ लगभग, त्यो भएर I think we should conclude our class. Thank you everyone.